महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। बत्ती बालेर कार्यक्रम समुद्घाटन भइसकेको छ। पत्रकार मित्रहरू, 14वटा पाला र एउटा पानास शुद्ध गरेर 15वटा बत्ती बालेर हामीले र अतिथिज्यूहरूको हातबाट हामीले उद्घाटन गरेको छौँ। हाम्रा संस्थापक अध्यक्ष सीताराम श्रेष्ठज्यूलाई पनि बत्ती बालेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै हामीले प्रत्येक वर्ष निरन्तर रूपमा अगाडि यो पानास, यो बत्तीहरू थप्दै जाने अवसर यहाँहरूले प्रदान गरिरहनुहुन्छ भन्ने मैले विश्वास पनि ठानेको छु। यहाँहरूको सल्लाह, सुझाव, माया, स्नेह, यहाँहरूको साथ सहयोगले हामी आज 14औँ वसन्त पुरा गरी 15औँ वसन्तमा प्रवेश गरिसकेका छौँ र यसरी नै हामी निरन्तर अगाडिका दिनहरूमा अगाडि बढिरहने हामीले अपेक्षा पनि गर्छौँ।
विशेष अतिथि जिल्ला सहकारी सङ्घका कमल लामी, त्यसै गरी अतिथिज्यूहरू, यस संस्थालाई स्थापना गरेर यहाँसम्म ल्याइ पुर्याउन सफल हुनुभएका यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय सीताराम श्रेष्ठज्यू, राष्ट्रिय सहकारी बैङ्कका प्रतिनिधिज्यू, हिले बजार व्यवस्थापन समितिका अध्यक्ष लालचन्द्र गुम्बाज्यू, हाम्रा यस सहकारी संस्थाका सल्लाहकार, सेयर सदस्य तथा समाजसेवी व्यक्तित्व ऋषिराम ढुङ्गानाज्यू, लेखा सुपरिवेक्षण समितिका संयोजकज्यू, सदस्यज्यू, अन्य सहकारीबाट पाल्नुका
पनि यसै गरी हजुरहरूको सक्रियताले संस्थाको दिगो प्रगति र उन्नतिको खुड्किलो चुम्न सफल रहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। सहकारी संस्थालाई समुदायको सम्पूर्ण सामाजिक संस्थाको रूपमा स्थापित गर्न कार्यमा अनवरत रूपमा लागिरहेका छौँ। धनको अभावमा मानिस गरिब हुने होइन, चेतनाको अभावमा गरिब हुने हो। तसर्थ समुदायका सदस्यहरूको चेतनाको स्तर वृद्धि गर्नुपर्ने कुरालाई चुनौतीका रूपमा स्वीकार गरेका छौँ। समुदायमा चेतनाको स्तर उकास्दै आर्थिक सबलीकरणको माध्यमबाट गरिबी न्यूनीकरण गर्ने राष्ट्रिय लक्ष्यमा हाम्रो यस सहकारी संस्थाको पनि आंशिक सहयोग पुगेको हामीले विश्वास लिएका छौँ। तसर्थ भविष्यमा समुदायमा रहेको एउटै प्रकृतिका सहकारी बीच समुदायको गुणात्मक विकासका लागि साझा कार्यक्रम वा कार्यगत एकात्मताको आवश्यकता रहेको महसुस गरिएको छ। यो संस्थाको बचत तथा ऋणको कार्यक्रमभन्दा अन्य कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेको छैन। प्रारम्भिकका आर्थिक वर्षमा नै नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सुनमा आबद्ध संस्थाले आफ्नो हर हिसाब व्यवसाय स्वरोजगारको सचिवालय आदमनगर काठमाडौँ कार्यालयमा निवेदन पेश गरी बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले कार्यक्रममा तेस्रो चरणको रकम स्वीकृति रकम मध्येमा 40 लाख अक्षर रुपियाँ 40 लाख मात्र संस्थामा प्राप्त गरी 21जना सदस्यमा लगानी भइसकेको जानकारी गराउँदछु। संस्था सञ्चालनको नीतिमा आवश्यक परिमार्जन र नयाँ नीति निर्माणको काम थालनी गरिएको छ।
सञ्चालक तथा कर्मचारीलाई दक्ष बनाउने काम भइरहेको छ। आदरणीय सेयर सदस्यज्यूहरू, यस संस्थाका सदस्यज्यूहरू, हामीले 2000
युवा स्वरोजगार कार्यान्वयनको विषयमा संस्थाले उल्लेख्य रूपमा काम गरेको पाइयो। 10, केही ऋणीहरूबाट समयमा बाँकी नआएका ऋणीहरूले ब्याज असार मसान्तसम्ममा अनिवार्य असुल उपर गर्न गराउन अनुरोध गरिन्छ। 11, सञ्चालनका लागि संस्थाको कार्यालय व्यवस्थित रूपमा सञ्चालन गरेको पाइयो। 13, बाह्य ऋण हिसाब अन्तर्गत सहकारी बैङ्कबाट कर्जा रकम रु 14,39,803 रुपियाँ 32 पैसा, युवा स्वरोजगार कोषमा कर्जा। 14, ऋण लगानीमा रहेको रकम रु 2,02,42,256 रुपियाँ रहेको पाइयो। 15, सेयरमा रहेको रकम रु 54,71,400 रहेको पाइयो। 16, जगेडा तथा अन्य कोषमा रहेको रकम रु 24,17,572 रुपियाँ 22 पैसा पाइयो। अन्त्यमा यस सहकारी संस्थाका पदाधिकारीहरूबाट यस समितिलाई चाहिएको सूचनाहरू, आवश्यक कागजातहरू समय उपलब्ध गराई दिएकोमा लेखा समिति, संस्था कार्यसञ्चालन समितिप्रति हार्दिक आभार व्यक्त गर्दै यस
बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।